जीकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। लोकसेवा आयोगको सुरक्षा निकाय तथा सङ्गठित संस्था महाशाखा अन्तर्गतको परीक्षा सञ्चालन शाखाले 2078 सालको पुस महिनाको 29 गते सङ्गठित संस्थाहरूको पदपूर्ति सम्बन्धमा भनेर एउटा सूचना निकालेको थियो र यो सूचना अनुसार विभिन्न यो निकायहरू राष्ट्रिय वाणिज्य बैंक, नेपाल राष्ट्र बैंक, नेपाल प्रहरी, नेपाल टेलिकम र नेपाल दूरसञ्चार प्राधिकरणका विभिन्न समय विभिन्न मितिमा प्रकाशित विज्ञापनहरूको परीक्षा लगायत विभिन्न प्रक्रियाहरू स्थगित गरिएको सूचना निकालिएको थियो। र यो मैले यो भिडियो मार्फत तपाईहरुलाई यससँग सम्बन्धित सम्पूर्ण जानकारी के हो त, यो वास्तवमा यो सूचना र सूचनाले भन्न खोजेको के हो, कुन कुन पदहरू जस्तै राष्ट्रिय वाणिज्य बैंक, नेपाल राष्ट्र बैंक, नेपाल प्रहरी, नेपाल टेलिकम, दूरसञ्चार प्राधिकरण भनेर त तपाईहरुले बुझ्नुभयो, तर यसको कुन कुन पदहरूको परीक्षा सञ्चालन लगायत विभिन्न यो स्थगित भएका हुन् चरणहरू, यो सबै जानकारी म तपाईहरुलाई सरसर्ती छोटो समयमा जानकारी गराउनेछु। र यदि तपाईहरुले यो राष्ट्रिय वाणिज्य बैंक, नेपाल राष्ट्र बैंक, नेपाल प्रहरी, नेपाल टेलिकम र दूरसञ्चार प्राधिकरणमा फर्म भर्नुभएको थियो भने तपाईहरुले यो भिडियो पुरा हेर्नुहोला, तपाईहरुको लागि यो निकै नै महत्त्वपूर्ण हुन सक्दछ। र यहाँ भनिएको छ, उपयुक्त सम्बन्धमा रिट निवेदक प्रेमीलाल प्रसाद चौधरी समेतको रिट नम्बर 078 WO 0660 भनेको यो राष्ट्रिय वाणिज्य ब्याङ्कको रिट नम्बर हो, तपाईँले तल पनि देखिरहनु भएको छ। त्यसै गरी रिट नम्बर 0661, 0661 भन्ने राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यसरी रिट नम्बर 0662 भनेको नेपाल प्रहरी भयो, त्यसरी 0663 भनेको यो नेपाल टेलिकम भयो। पिन्टु कुमार कर्ण समेतको रिट नम्बर, पिन्टु कुमार कर्णको रिट नम्बर 0681, 0681 भनेको नेपाल टेलिकम भयो। नेपाल टेलिकमलाई दुईजनाले यो हालेको छ। रिट निवेदक विनोद चन्द्र समेतको रिट नम्बर यो 0559, 0559 भनेको नेपाल दूरसञ्चार प्राधिकरणमा रिट हाल्ने व्यक्ति हुनुहुन्छ यो विनोद चन्द्र। यो समेतका रिट निवेदकहरू सम्बन्धमा दियाए बमोजिमका निकायहरूको दियाएको मितिमा प्रकाशित विज्ञापन बमोजिमका विभिन्न विज्ञापनहरूको छलफलको मितिसम्म पदपूर्ति गर्ने काम नगर्नु, नगराउनु भनी लोकसेवा आयोग केन्द्रीय कार्यालय समेतलाई विभिन्न मितिमा अल्पकालीन अन्तरिम आदेश जारी भएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना अथवा यो मिति 2078 9 महिना 29 गतेको निर्णय अनुसार यो सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ। आप्र भनेको आन्तरिक प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धातर्फका परीक्षाहरू यथावत सञ्चालन हुनेछन् भनेर भनिएको छ। र तपाईँहरू यदि खुल्लाबाट तपाईँहरूले फर्म भर्नु भएको थियो भने अब यो विभिन्न समयमा प्रकाशित यो विभिन्न पाँचवटा निकायहरूको अब परीक्षाहरू केही समयको लागि, सधैँको लागि होइन, यो केही समयको लागि यो अब छलफलकै क्रममा छ भनेर भनिएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न विज्ञापनहरूको छलफलको मितिसम्म, यो छलफल गर्ने मितिसम्मको लागि स्थगित गरिएको भनेर यहाँ सूचना निकालिएको छ। र यहाँ तल नारायण प्रसाद गेवाली उपसचिव भनेर 9 महिना 30 गते यो सूचनामा साइन गरिएको छ। अब तपाईँहरूले यसबाट के बुझ्नुभयो भने यो केही समयको लागि यो पाँचवटा निकायको जति पनि पदपूर्ति प्रक्रियाहरू थिए बाँकी, जस्तै लिखित परीक्षाहरू बाँकी थियो, यो सबै अब केही समयको लागि स्थगित भयो। तर तपाईँहरू यसबाट नआत्तिनु होला, यो केही समयको लागि हो। तपाईँहरूले पढाइलाई भने निरन्तरता दिनुहोला। फेरि तपाईँहरूले ओहो स्थगित भएछ ल के हो कसो हो कहिले एक्जाम हुने हो भनेर तपाईँहरूले पढ्न भने नछोड्नु होला। जहिले एक्जाम भए पनि एक्जाम हुन्छ, पढ्न भने नछोड्नु होला। र अब म तपाईँहरूलाई यो पाँचवटा निकायको कुन कुन पदको चाहिँ परीक्षा स्थगित भयो त, यतापट्टि साइडमा यो स्थगित विज्ञापनहरू भनेर त राखिएको छ। अब यो कुन कुन हुन् त, कुन कुन निकायको कुन पदको चाहिँ यो स्थगित भयो त भनेर म तपाईँलाई जानकारी गराउँछु। र आगामी समयमा अब यसको एक्जाम सेड्युलहरू यो पाँचवटा निकाय लगायत अन्य विभिन्न निकायको एक्जाम सेड्युलहरू आएपछि म तपाईँहरूलाई जीकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा भिडियो मार्फत यसको एक्जाम सेड्युल, परीक्षा तालिकाहरूको बारे जानकारी गराउनेछु। र तपाईँहरूले हाम्रो युट्युब च्यानलको वेबसाइट www.jobsearchnp.com बाट पनि विभिन्न जब भ्याकेन्सी लगायत अन्य महत्त्वपूर्ण जानकारीमूलक पोस्टहरू, सूचनाहरू त्यहाँबाट पनि हेर्न र पढ्न सक्नुहुनेछ। भन्दै म अब तपाईँहरूलाई यो कुन कुन निकायको कुन कुन पदको स्थगित भयो भन्ने विषयमा जानकारी गराउनेछु। र तपाईँहरूले त्यो सूचनामा देख्नुभएको पाँचवटा निकायमध्ये एउटा निकाय राष्ट्रिय वाणिज्य ब्याङ्क हो। र त्यो सूचनामा भनिएको छ राष्ट्रिय वाणिज्य ब्याङ्कको 2078 सालको 7 महिनाको 14 गते प्रकाशित विज्ञापन, 2078 सालको 7 महिना 14 गते भनेको कार्तिकको 14 गते प्रकाशित विज्ञापनका विभिन्न पदहरू स्थगित गरिएको भनेर भनिएको छ। र यो सूचना अनुसार विज्ञापन नम्बर 43 2078-79 को विज्ञापन नम्बर 43 देखि विज्ञापन नम्बर 109 सम्म भनेर भनिएको छ। अब यो विज्ञापन नम्बर त्यो सूचनामा भनिएअनुसार विज्ञापन नम्बर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो विज्ञापन नम्बर भनेर प्रष्ट लेखिएको छ यता साइडमा, राष्ट्रिय वाणिज्य ब्याङ्कको विज्ञापन नम्बर 43 देखि विज्ञापन नम्बर 109 भनेर भनिएको छ। अब यहाँ तपाईँहरूले सबै विज्ञापन नम्बर 43 देखि विज्ञापन नम्बर 109 सम्मका सबै पदहरू, सबै चौथो, पाँचौँ, छैठौँ लगायत सबै पदहरूको परीक्षा लगायत विभिन्न के के बाँकी थियो चरणहरू, प्रक्रियाहरू ती सबै नै केही समयको लागि रोकिएको छ। तपाईँहरूलाई मैले यतापट्टि साइडमा सबै देखाइरहेको छु। सबै नै रोकिएको छ यो 109 सम्म भनेपछि चौथो तह, पाँचौँ तह, प्रशासन, नगद लगायत सबै नै भयो। राष्ट्रिय वाणिज्य ब्याङ्कको 2078 सालको कार्तिक महिनाको 14 गते प्रकाशित भ्याकेन्सी सबै नै केही समयको लागि यो अर्को सूचना नआउन्जेलको लागि केही समयको लागि यो स्थगित भएको छ। त्यसै गरी सूचनामा प्रकाशित अर्को निकाय नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको विज्ञापन प्रकाशन मिति 2078 सालको मङ्सिर महिनाको 24 गते भनेर भनिएको छ। यहाँ मैले तपाईँलाई यो मिति पनि यता साइडमा देखाइरहेको छु। यो मितिमा प्रकाशित विज्ञापन नम्बर सबै यो म तपाईँलाई त्यो पनि जानकारी गराउँछु। सबै पदहरू यो मितिमा प्रकाशित जम्मा जम्मी विज्ञापन नम्बर 13 देखि 17 सम्म भनेर त्यो सूचनामा भनिएको छ। विज्ञापन नम्बर 13 देखि 17 सम्म भनेपछि नेपाल राष्ट्र ब्याङ्कको पनि मङ्सिर 24 गते निकालिएको भ्याकेन्सीको सबै पदहरूको यो स्थगित भएको छ। त्यसै गरी अर्को निकाय नेपाल प्रहरी, नेपाल प्रहरीको 2078 सालको मङ्सिर 10 गते, यहाँ तपाईँले मिति देख्न सक्नुहुन्छ, मङ्सिर 10 गते प्रकाशित यो सूचना जसमा इन्सपेक्टर जवान कार्यालय सहयोगीमा भान्से, हजाम, सिलाइ बुनाई, कुचिकार, धोबीको भ्याकेन्सी निकालिएको थियो। र यो सूचना त्यो जुन चाहिँ नेपाल प्रहरीको सूचना छ यो मङ्सिर 10 गते, यो मङ्सिर 10 गते निकालिएको सूचनामा विज्ञापन नम्बर तपाईँले हेर्न सक्नुहुनेछ। यो अहिले मैले देखाएको सूचना विज्ञापन नम्बर 42, त्यसरी विज्ञापन नम्बर 44 को क देखि 44 को ङ सम्म भनिएको छ। अब तपाईँले त विज्ञापन नम्बर हेर्नु होला कुन कुन पदको चाहिँ स्थगित भएको भन्दा विज्ञापन नम्बर 44 मा प्रहरी निरीक्षक जनपद छ, यो स्थगित भयो। त्यसरी विज्ञापन नम्बर 44 को क देखि ङ भनेपछि यो क ख ग घ ङ सबै पर्यो। तर विज्ञापन नम्बर 43 भने स्थगित भएको छैन है। विज्ञापन नम्बर 43 मा प्रहरी जवान जनपद भनिएको छ। प्रहरी जवानको त्यो जुन चाहिँ लोकसेवा आयोगले निकालिएको सूचना छ त्यो सूचना अनुसार प्रहरी जवानको भने स्थगित भएको छैन। र यो प्रहरी निरीक्षक र प्रहरी कार्यालय सहयोगीको यो पाँचवटा भान्से, हजाम, सिलाइ, कुचिकार, धोबी यो र प्रहरी निरीक्षकको मात्र स्थगित भएको छ। प्रहरी जवानको स्थगित भएको भनेर त्यो सूचनामा भनिएको छैन, किनभने विज्ञापन नम्बर 42 भनिएको छ। त्यसै गरी विज्ञापन नम्बर 44 को क देखि 44 को ङ सम्म भनेर भनिएको छ। तपाईँहरूले पनि त्यो सूचना र यतापट्टिको त्यो भ्याकेन्सीको सूचनालाई दाँजेर हेर्न सक्नुहुनेछ भनेर मैले यसरी यो देखाइरहेको छु। त्यसै गरी सूचनामा प्रकाशित अर्को निकाय नेपाल टेलिकम, नेपाल टेलिकमले पनि 2078 को मङ्सिर महिनाको 3 गते भ्याकेन्सी खुलाएको थियो र लोकसेवा आयोगले निकालेको यो स्थगित विज्ञापनको सूचना अनुसार विज्ञापन नम्बर 63 देखि विज्ञापन नम्बर 73 सम्म यो नेपाल टेलिकमको पनि स्थगित विज्ञापन भनेर भनिएको थियो। नेपाल टेलिकमको विज्ञापन नम्बर 63 देखि विज्ञापन नम्बर 73 सम्म भनेपछि सबै नै पर्यो। जस्तै सहायक पद, तपाईँहरूले सहायक पदमा भर्नु भएको थियो होला, जुनियर टेक्निसियन लगायत सबै नै पद पर्यो। सबै पदहरू पनि यो नेपाल टेलिकमको पनि स्थगित भएको छ। त्यसैगरी नेपाल दूरसञ्चार प्राधिकरणको म तपाईँहरूलाई जानकारी गराउँछु। नेपाल दूरसञ्चार प्राधिकरणको मिति 2078 मङ्सिर 19 मा प्रकाशित सूचना बमोजिम दरखास्त लिने बाहेक पदपूर्ति सम्बन्धी अन्य काम कारबाही यथास्थितिमा राख्नु भन्ने आदेश भनेर भनिएको छ। र यसरी मैले तपाईँहरूलाई यो सूचना जुन यो लोकसेवा आयोगले निकालेको सूचना थियो, यो सूचनालाई सरसर्ती अलिकति बुझ्ने हिसाबले मैले तपाईँलाई जानकारी गराएँ। हुन त यो सूचना तपाईँहरूले विभिन्न सामाजिक सञ्जालहरूमा देखिसक्नु भएको थियो होला, तैपनि मलाई निकै नै धेरै कमेन्ट आयो के हो कसो हो भन्ने विषयमा कमेन्ट आएको कारणले मैले तपाईँहरूको जिज्ञासालाई मेटाउनु पर्दछ भन्ने हिसाबले मैले यो सूचना लिएर आएको छु। किनभने राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, नेपाल प्रहरी, नेपाल टेलिकमको भ्याकेन्सी आएपछि मैले जीकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा त्यससँग सम्बन्धित भिडियोहरू अपलोड गर्दाखेरि लगभग पचासौँ हजार एक लाखभन्दा बढीले हेरिसक्नु भएको थियो। त्यो भएर पनि मैले यसरी यो जानकारी गराएको छु र आगामी समयमा अब यो सधैँको लागि स्थगित त हुँदैन, केही समयको लागि हो र यो परीक्षा तालिकाहरू, परीक्षा मितिहरू पछि सार्वजनिक भएपछि म त्यससँग सम्बन्धित पनि जानकारीमूलक भिडियोहरू ल्याउने नै छु र त्यसको लागि तपाईँहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ, छुटिरहनु भएको छ। हाम्रो यो 2,13,000 भन्दा बढीको यो फ्यामिलीमा तपाईँहरू मेम्बर हुन छुटिरहनु भएको छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अलमा पनि क्लिक गर्नुहोला। सब्सक्राइब गरिरहनु भएको धेरैजनाले पनि नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अलमा क्लिक गर्नुभएको रहन्छ, त्यो भएर तपाईँहरूले पनि एकचोटि चेक गर्नुहोला। जो जतिले सब्सक्राइब गरिसक्नु भएको छ त्यो नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अलमा पनि क्लिक गर्नुहोला र आगामी समयमा म यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू अपलोड गर्ने नै छु र हाम्रो वेबसाइट www.jobsearchnp.com मा पनि विभिन्न महत्त्वपूर्ण जानकारीमूलक सूचनाहरू आइरहेका हुन्छन्। तपाईँहरूले बेला बेलामा jobsearchnp.com वेबसाइटमा गएर पनि सूचनाहरू हेर्न सक्नुहुनेछ भन्दै म यो भिडियो यहीँ नै टुङ्गाउन चाहन्छु। र तपाईँहरूलाई यो कस्तो लाग्यो, यो सूचनाहरू को विषयमा तपाईँहरूको केही भनाइहरू छन्, केही तपाईँहरूको आफ्नो प्रतिक्रियाहरू छन् भने यही भिडियोको तल कमेन्टमा कमेन्ट गरेर आफ्नो प्रतिक्रियाहरू राख्न भने नभुल्नुहोला भन्दै हस्त धन्यवाद, नमस्कार।